कति मन रोला नि, धान फल्ने खेतमा घर फल्यो माया के खाने होला नि।
जय होस् राजु सरको लागि।
धन्यवाद मेरो परम मित्र, आत्मीय मित्र सञ्जीव छेत्रीज्यूलाई। आज स्मार्ट अभियान प्रणालीमा यसरी उपस्थित हुन पाउँदा धेरै भाग्यमानी महसुस गरेको छु। ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, मेरो नजर वरिपरि रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। गीतै गाउने भए त शब्द धेरै फुलेका थिए यो विषयमा, तर समय भएन। अब सञ्जीव सरसँगै सापट्टि शब्दहरू पनि लिनु पर्ला। ठिकै छ, म शब्द एकछिनपछि भन्ने छु। अहिले भने यति मात्रै भन्न चाहन्छु कि समयको पाबन्दी छ। मलाई पनि अन्त रेकर्डिङ पनि छ र पनि यहाँको निम्तोलाई स्वीकार्न पाउनु नै ठुलो कुरा हो जस्तो लागेको छ। यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र यहाँहरूले जुन जुन काम आँट्नु भएको छ, यो कामको लागि मैले पहिला पनि भनेको थिएँ, चिठी दिन आउनुभन्दा पहिला म पनि तपाईँको सहयात्री बन्न सक्छु भनेर सोचेको थिएँ। उहाँहरूले तपाईँ हाम्रो सहयात्री हुँदै हो भन्नुभयो, त्यसरी म एकदम खुसी लाग्यो। सहयात्री नै हो। मैले के गर्न सक्छु भन्दा नि यसको म्यासेज मैले समाजमा के लान सक्छु भन्ने ठुलो कुरा हुन्छ होला। मैले यहाँको एउटा समाचारहरू अथवा एउटा कुनै यहाँको उत्पादनहरूलाई मैले चाहिँ तपाईँहरूको जुन जुन भिजन छ त्यसलाई चाहिँ मैले समाजसँग गीतमा जोडेर लान सकेँ भने त्यो पनि एउटा मेरो तपाईँहरूसँग सहयात्रा हो भन्ने म बुझेको छु। र मेरो विभाग अलि फरक विभाग पर्यो, म गीत सङ्गीतमा परेँ, त्यसमाथि पनि लोकगीतमा परेँ। लोकगीत भनेको लोक लोकमा पुग्नुपर्ने हुन्छ जस्तो लाग्छ। डाँडा काँडादेखि खोला नाला सबै जानुपर्ने हुन्छ। जहाँ जहाँमा म जान्छु त्यहाँ स्मार्ट बोकेर जान पाए अझ राम्रो हुन्थ्यो। त्यस कारणले यो कुराहरूमा हामी सञ्जीव सरसँग पनि म छलफल गरौँला पछि, या आज टिमसँग छलफल गरौँला। योसँगै जोडिएका कुराहरू धेरै छन्। उत्पादनमुखी कामहरू गर्नको लागि राज्यले के गर्यो के गरेन भन्दा पनि व्यक्तिबाट सुरु हुने कामहरू व्यक्तिबाट सुरु गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। म एउटा कृषकको छोरा हो, लमजुङ जिल्लामा जन्मेर काठमाडौँको रमणीय सहरसम्म आइपुग्न भ्याएको छु। गाउँको त्यो सिस्नुको स्वादहरू, ढिँडोको स्वादहरू अझै पनि जिब्रोमा छ। त्यस कारणले मलाई ढिँडो चम्चाले खान आउँदैन, हातैले निमाट्नुपर्छ भन्ने लाग्छ। अब म यति मात्रै भन्छु, मेरो एउटा चिन्ता पनि व्यक्त गर्न चाहन्छु। म चितवन जिल्ला गएको थिएँ, जहाँ जहाँ समथर भाग छ त्यहाँ घुमेको थिएँ। पहिला पहिला हजुरबाले भन्नुहुन्थ्यो, तेरो पालामा एकातिर पैसा एकातिर अन्न राखेर जोखेर खानुपर्ने दिन आउँछ बाबु भन्नुभएको थियो। त्योभन्दा बढी पैसा, अन्नभन्दा बढी पैसा जोख्नुपर्ने अवस्था आयो। यो समयको पनि खेल हो भन्छु म। अब त्यस्तो दिन नआओस्, हामी ती बाँझा खेत बाँझा बारीहरूतिर पनि अलिक उत्पादन बढाउन लागौँ। यसको लागि सबैको सहयात्रा रहोस्। यताको टपिक्स त छँदैछ। यति मात्रै भन्छु, बुढो उता अरबको खाडीमा, बुढी यता घाँस काट्न झाडीमा, कति मन रोला नि, धान फल्ने खेतमा घर फल्यो माया के खाने होला नि। त्यस कारणले यस्ता यस्ता चिजहरू हामीले बजारमा, एउटा बजारमा भन्दा पनि दर्शकसँग ल्याउन सकियो भने सबै चिजहरूले ठाउँ पाउनेछन् भन्ने आशा व्यक्त गर्दै तपाईँहरूको यो अभियानमा म लगायत मेरो क्षेत्रका साथीहरूलाई पनि छिट्टै म जोड्न आग्रह गर्छु, जोडिन आग्रह गर्छु। सञ्जीव सरको यस्तो ठुलो डरलाग्दो शब्दभित्र म पर्छु भनेर मलाई थाहा थिएन। म एकदम डरले नतमस्तक भएको छु। होइन? यो गीत बजारमा आउन लागेको हो मेरो, त्यस कारणले म छिट्टै बजारमा ल्याउने तयारीमा छु, सायद यो असारभन्दा पहिला, किनकि कृषकहरूलाई खेतमा जानुभन्दा पहिला के सुनाइयो भने पक्कै पनि न्यायोचित होला भन्ने ठानेको छु। एक टुक्का मात्र सुनाउँछु। बुढो तरफको खाडीमा, अरबको खाडीमा, बुढी यता घाँस काट्न झाडीमा, धान फल्ने खेतमा घर फल्यो माया के खाने होला नि। धन्यवाद।
जय होस् राजु सरको लागि जोडी।